वित्तीय समानीकरण अनुदान चाहिँ काट्ने स्थिति हुन दिइँदैन भनेर मैले हिजो मात्रै पनि हामीले यही एउटा महत्त्वपूर्ण बैठक बसेका थियौँ, अर्थ मन्त्रालय र योजना आयोग अनि वित्तीय आयोग, वित्त आयोग सम्बन्धी, र त्यहाँ पनि मैले भनेको थिएँ र यहाँ पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो वित्तीय समानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज it is कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने, सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोच्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढङ्गले विचार गर्नु नै छ। त्यसकारण म यो कुरा पहिला त प्रष्ट पार्न चाहन्छु। त्यसकारण प्रदेशले पनि स्थानीय सरकारले पनि सामान्यकरण अनुदानको बारेमा अनिश्चयको मनस्थितिमा बस्नु परेन।